देश विखण्डनको माग राख्दै आएका स्वतन्त्र मधेस गठबन्धनका संयोजक चन्द्रकान्त राउतसँगको राजनीतिक सहमति संविधान विपरीत भएको भन्दै सांसदहरूले सम्झौता सच्याउन माग राखेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षका मात्रै नभएर सत्तापक्षका सांसदहरूले पनि सिके राउतसँगको सम्झौता गलत भएको निष्कर्ष निकालेका छन्। 11 बुँदे सम्झौता प्रष्ट पार्न सरकारले अर्को वक्तव्य जारी गर्नुपर्ने सांसदहरूको माग छ।
चन्द्रकान्त राउतले अब उपरान्त नेपालको संविधानलाई आत्मसात गरेर नेपालको स्वाधीनता अखण्डता अनुरूप शान्तिपूर्ण प्रतिस्पर्धामा जान म तयार भएको छु भनेर उहाँले पुरा वक्तव्य दिनुपर्छ।
नेपाली कंग्रेसका सांसद गगन थापाले पनि सिके राउतसँगको सहमतिमा उल्लेखित बुँदाहरू अस्पष्ट भएको बताएका छन्। नेपाल स्वाधीनता र राष्ट्रिय अखण्डतामा विश्वास गर्ने मुलुक भएको हुँदा जनमत संग्रह राष्ट्रघाती हुन सक्ने थापाको ठहर छ।
सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत संग्रह, कसका लागि जनमत संग्रह, हामीलाई उत्तर चाहिन्छ।
सत्ता र प्रतिपक्षका सांसदहरूले सिके राउतसँगको सहमतिमा असन्तुष्टि जनाएपछि गृहमन्त्री रामबहादुर थापाले गठबन्धनसँग जनमत संग्रह गर्ने कुनै सहमति नभएको बताएका छन्। तराई मधेसलाई नेपालबाट अलग गर्ने मागलाई जनमत संग्रहमा लैजाने सहमति नभएको मन्त्री थापाको स्पष्टोक्ति छ। सहमतिको पहिलो बुँदामा नेपालको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्न दुई पक्षबीच सहमति भएको हुँदा अनावश्यक भ्रम सिर्जना नगर्न मन्त्री थापाले आग्रह गरेका छन्।
र त्यो पक्ष पनि चाहिँ त्यो सही निष्कर्षमा पुगेको छ कि यो राष्ट्रको चाहिँ अखण्डता, यसको चाहिँ स्वाधीनताको रक्षा गर्न अर्को समूह पनि चाहिँ त्यसमा सहमत भएको छ। यो कुनै आत्मसमर्पण होइन चाहिँ।
राउतसँगको सम्झौता सच्याउन सांसदहरूले दबाब दिए पनि सरकारले भने सम्झौताले नेपालको सार्वभौम सत्ता र अखण्डतामा कुनै असर नपर्ने दावी गरेको छ।